यो त म दल्छु नि त।
मलाई लागिरहेको थियो कि।
मन दुख्यो यसरी।
होइन साह्रै यस्तो के, अनि दाइलाई त्यस्तो मलाई किन मन दुखेको भन्दाखेरि यस्तो गाइस, मलाई त यस्तै छ त नि, यही भगवान्। अनि thank you so much Babita दिदी, हजुरले पनि एकदमै यस्तो
ह्याप्पी बर्थडे मेरो भाइ है, ठिक छ, केही भएन, एकदम रमाइलो भयो है, रमाइलो।
एकदमै बधाई छ हजुरलाई।
म त बोल्न मन लागेन गाइस।
ठिकै छ। अनि ब्लग गर्नु भएको रहेछ है, अनि कलै गर्न मिल्दो रहेछ गाइस है। अनि के भयो भन्दाखेरि कल पाउनु भएको
सुन सुन, रोस्ट बुफेमा खाना मटनको।
त्यसको लागि मैले तिमीलाई एउटा स्पेसल गिफ्ट दिन लागेको छु। साथी सङ्गी भेट हुने ठाउँ छ, उही पुरानो दिनहरू याद आउँछ। सो यस फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new another birthday next vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ होइन।
सन्चै छैन, टाउको दुखिरहेको।
अनि gift please, excuse me, gift
gift अब छोराछोरी भएपछि तिमीलाई छोराछोरीलाई दिएर।
छोरछोरी पाएपछि दिउँला अरे है। अनि गाइज हाम्रो चाहिँ एउटा भ्लग सकेर हजुरहरूलाई हालिसकेको छु। अनि हाम्रो चाहिँ अब बेलुकाको लागि चाहिँ के कसो हुन्छ हजुरहरूलाई सरप्राइजिङ भ्लग छ है। आज चाहिँ हजुरहरूको एकदमै दामी भ्लग छ, हल्का मेरो मनमुटावको कुरो पनि गर्नेछु हजुरहरूको माझमा है। अनि अरू के भन्न चाहनुहुन्छ? बर्थडे गिफ्ट त दिनुहुन्छ होला नि मलाई?
Happy birthday to you.
A thank you so much मेरो मुटु है। ल हामी सानो र म चाहिँ मिलेर अनि गिफ्ट खै, गिफ्ट चाहिन्न मलाई, नदिने हो है। अनि एकदमै thank you so much everyone. मैले चाहिँ योभन्दाको अघिल्लो वर्ष चाहिँ मैले त्यति मान्छे कमाएको थिइनँ होला, जति चाहिँ मैले अहिलेको लागि चाहिँ मैले मान्छेहरू कमाएको रहेछु, मेरो फ्यामिलीहरू बनाएको रहेछु।
यस्तो यस्तो
अनि हाम्रो यहाँ है देख्न सक्नुहुन्छ है, मैले फ्यामिली कमाएको रहेछु भन्ने चाहिँ थाहा पाएँ होइन।
यसरी हो कि हजुर।
एकदमै माया गर्ने सपोर्टिभ फ्यामिलीहरू पाएको रहेछु अहिले युट्युबमा पनि, टिकटकमा पनि होइन, झन् रियल लाइफमा चाहिँ झनै पाएको छु। एकदमै खुसी लाग्यो हजुरहरूको यो माया देखेर है। एकदमै thank you so much भन्न चाहन्छु हजुरहरूलाई। अनि एकदमै मेरो हजुरहरूले बर्थडे गिफ्ट के दिनु भन्दाखेरि 15,000 सब्सक्राइब कम्प्लिट गरिदिनुहुन्छ, नत्र त्यति सक्दैन भाइ, हजुरको लागि 13,000 सब्सक्राइब चाहिँ बनाइदिन सक्छौँ है, धेरै छैन भनेर चाहिँ 13,000 सब्सक्राइब बनाइदिन पनि सक्नुहुन्छ है। अब मेरो 13,000 सब्सक्राइबको के थाहा, यो पछिको 13,000 सेलिब्रेसन आउँछ कि है। एकदमै thank you so much, love you all. एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई। एकदमै विसिङ एकदमै यति गर्नुहुन्छ होला भन्ने मैले सोचेको थिइनँ है। एकचोटि जानु अरे बोलाउन हजुरलाई है। अनि सानो चाहिँ गयो उता बोलाएर दिदीले। अनि एकदमै thank you so much भन्न चाहन्छु हजुरहरूलाई, एकदमै यस्तो विस गरिदिनु भयो, एकदमै माया गरिदिनु भयो, साथ सपोर्ट देखाइदिनु भयो। अनि विस गर्नु पर्दैन मलाई हजुरले,
ह्याप्पी बर्थडे हिमले खै त
हजुरलाई बोलाएर उता गयो
भर्खरै।
है। अनि एकदमै thank you so much हजुरलाई। अनि मेरो सपना रहनुभएको मेरो बबिता दिदीलाई एकदमै thank you so much भन्न चाहन्छु।
लुडो खेल्छ कि लुडो
हाँ लुडो अहिले भ्याइन्न नि दिदी, भ्याइन्न के, अब हामी निक्लिने कि है।
खेल्दैन?
अनि एकदमै thank you so much भन्न चाहन्छु मेरो दिदीलाई पनि। अब अनि आज चाहिँ मन्दिर गएर आइयो, अनि भूषण दाई पनि जानुहुन्छ भनेको एउटा कामले गर्दाखेरि जान पाइएन हामी दाजुभाइ। ठिकै छ, अब अर्को पालि चाहिँ एकदमै साथ हुम्ला भन्ने सोचको साथ, एकदमै जाँगरको साथ। अनि म सबैलाई एकदमै thank you so much भन्छु। एकदमै धेरै धेरै माया छ हजुरहरूलाई, एकदमै धेरै धेरै माया देखाइदिनु भयो, एकदमै धेरै माया गरिदिनु भयो, त्यसको लागि एकदमै आभारी छु म हजुरहरूको लागि। अनि अब चाहिँ आज त्यति धेरै बोल्दिनँ, बर्थडे बोय कति बोलेको कति बोलेको भन्नु होला, धेरै बोल्दिनँ। अब चाहिँ म लुगासुगा चेन्ज गरेको अब कहाँ हुन्छ के हुन्छ कसो हुन्छ अब हेरौँ। मेरो चाहिँ अब दिन यस्तो छ, अब कहाँ गएर टुङ्गिन्छ यो दिन भन्दै आजको लागि चाहिँ अहिले यहाँ कन्टिन्यू गर्नेछु। अनि फेरि पनि अझै एकदमै है मिस you my मम, एकदमै फर्स्ट टाइम मम्मीकोबाट टाढा भएर बर्थडे मनाएको छु। एकदमै मम्मीलाई मिस गरेको छु, I really miss my mom, एकदमै मिस गरेको छु हजुरलाई। अनि मेरो सबै फ्यामिलीहरूलाई एकदमै मिस गरेको छु, I really miss you him, सबैजनालाई एकदमै मिस गरेको छु है। अनि thank you so much Babita दिदी, हजुरले पनि एकदमै यस्तो साथ गरिदिनुहुन्छ, यस्तो सपोर्ट दिनुहुन्छ, एकदमै खुसी लाग्छ। हजुर जस्तो दिदी पाउनु मलाई चाहिँ एकदमै खुसी लागेको छ। एकदमै thank you so much हजुरलाई पनि। अनि रहनुभएको मेरो सबै फ्यामिलीलाई एकदमै thank you so much भन्दै आजको लागि चाहिँ म अहिले यहाँ भ्लग चाहिँ कन्टिन्यू गर्नेछु। देख्नुभयो अघि कुन ड्रेसमा थिएँ म, अहिले कुन ड्रेसमा छु।
होइन, मेरो बर्थडेमा आएको ठाउँलाई नि त त्यसो त मेरो बर्थडे आउनु बाँकी।
यो गाइज मेरो एकदमै प्यारो मान्छेले गिफ्ट दिनुभएको, भोलिको 6 बजेको भ्लगमा हेर्नु।
गिफ्ट दिनु त अब यत्तिकै जान्छ कि यता र उता गर्दै आउँछ।
अनि मेरो नबोल
दिनेश यहाँ आऊ त।
झन्डै लडेँ यार म यहाँबाट।
गाइज उहाँले गर्दा म यहाँसम्म हालत पुगेको, कसरी पुग्यो भोलि हेर्नु होला। अनि मेरो छोरो तिमीलाई के भन्न लागेको थाहा छ तिमीलाई? के ए सरी, मैले यो मामा अङ्कलले है, अङ्कलले अस्ति गिफ्ट दिएको थियो नि,
बत्ती हल्का उता गर्ने।
त्यो पनि
पैसा दिएर टारेको थियो नि, त्यसको लागि मैले तिमीलाई एउटा स्पेसल गिफ्ट दिन लागेको छु है, तर हल्का वेट गर ल। हस् वास।
हुन्छ हुन्छ।
अनि उहाँको लागि पनि छ गाइज है, अलि अलि अलि
कत्रो कत्रो आँखा गरेर म त बोल्न मन लागेन गाइस।
ठिकै छ
गाइस फेरि तपाईँहरूले मलाई नेगेटिभ कमेन्ट नगर्नु है।
होइन। अब गाइज यस्तो
मैले विस चाहिँ किन नगरेको भनेर भोलिको भ्लगमा थाहा पाउनुहुनेछ। त्यही भएर पहिले तपाईँहरू फेरि एकदम छिटो जज गर्ने बानी छ क्या, त्यही भएर जज चाहिँ नगर्नु।
ठिकै छ
मोबाइल पछाडि 50 रुपियाँ छ
होइन। उहाँ फेरि यस्तो हो कि उहाँको गिफ्ट हो, यो पैसा दिँदैनौँ कि छोरो
भनेपछि केही न केही स्पेसल गर्लफ्रेन्डको हुनुपर्छ।
होइन, फेरि उहाँको है। अनि मैले के भनिरहेको थिएँ, तिमीलाई पछि दिन्छु ल।
कसैले निकाल्नु आएको नि
अनि गाइज है उहाँलाई चाहिँ मैले के भन्न चाहन्छु, एकदमै है यसरी मान्छेलाई बिना फकेटमा यस्तो बोलाएर है स्प्रे गर्नु नै थियो भने बाबु हजुरलाई म स्प्रे गर्छु हल्का नाटक गर्नु भनेर बोलाउन सकिन्थ्यो नि है।
किन होला अब सोध्नु महिना दिन सक्छ अनि भन
तर गाइज यता त्यता फोन राखेर मलाई हेर्न त धन्न भगवान्ले त आज यसलाई रुन दिनुहुन्न है, प्र्याङ्क गर्न दिनुहुन्न।
तर मैले त रमाउन लाग्थेँ गाइस, जब त्यस्तै भयो।
एकदमै खुसी छु, त्यसमा चाहिँ म फसिनँ आज, एकदमै खुसी छु। अनि हाम्रो मेन मान्छे हजुरहरूले कहाँ छ भन्नु होला होइन।
मैले यहाँ बिजी छु, दुइटै फोन युज गर्नु पऱ्यो। ल भन
ए ल ह्याप्पी बर्थडे टु you मेरो दाइ, एकदमै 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 बधाई छ हजुरहरूलाई।
ल, ह्याप्पी बर्थडे मेरो भाइ है। ठिक छ, केही भएन, एकदम रमाइलो भयो है, रमाइलो गरियो।
आज हिजो पनि।
हिजो
भोलि मन्दिर ढाकेको
अनि दाइ म दाइलाई एउटा कुरो भन्छु,
कहिले कस्तोहरू हिजो अरे अस्ति हो र
मलाई मेरो भ्लगमा इन्भाइट चाहिँ
दाइलाई एउटा कुरो भन्न चाहन्छु, छोरो होइन हजुरलाई एउटा कुरो भन्न चाहन्छु,
तिमीले हिजो भने कि आज के भने बुझिनँ। अँ भन न, भन न त।
के अरे छोरोको भात खुवाइको स्पेसल हामीलाई खुवाउन खाने थाहा नि जुस
ए है है
या है हिमाल हो कि होइन?
हिमाल सुन त, सुन सुन, रोस्ट बुफेमा खाना मटनको दुईवटा कोल्ड ड्रिङ्क आइसक्रिम जाने बेला
स्पेसल खुवाउन छ कि छैन हामीलाई? नदेखि खुवाउनु आएको ए देख्नु भयो नि
भएन भनेको दुईचोटिसम्म आइसक्रिम पनि
ल योभन्दा धेरै के गर्नु पर्यो भन त, अब भन त हिमाल, ल भन आफै।
ए
रुवा लागेको मान्छेले दुइटा आइसक्रिम आएको
दुइटा आइसक्रिम, ए त्यो एउटा यो एकजना भयो, एउटा मात्रै आइसक्रिम, त्यो पनि दुइटा खायो होइन।
ए ठिकै छ,
तिमीले ल भन, बर्थडेको दिन के गर्यो ल भन, मलाई त्यति भन ल, भन केही गऱ्यो भने म भन्छु।
भनौँ भनौँ गाइज मैले है दाइ मसँग साथमा मन्दिर नगएर मेरो दाइको लागि भाउजूको लागि प्रसाद ल्याइदिएँ है।
होइन, मैले मेरो भ्लगमा भनिदिइसकेँ, मेरो भ्लगमा
ओ
मन दुख्यो यसरी।
होइन साह्रै यस्तो के। अनि दाइलाई त्यस्तो मलाई किन मन दुखेको भन्दाखेरि यस्तो भोलि एकदमै प्लानिङ बुझेँ मैले है।
तिमीले त बुझ्यौ नि त हाम्रो प्लानिङ के रहेछ, प्लानिङ त बुझ्यौ नि।
अब उहाँको भ्लगमा आउँछ थाहा पाउनुहुन्छ हजुरहरूले।
प्लानिङ होइन, यहाँ पनि भन्दै फेरि यहाँ गाली खाइन्छ फेरि, म भए गाली खाइन्छ।
यस्तो के भयो भन्दाखेरि हिजो मैले दाइलाई चाहिँ कल गरेर चाहिँ दाइ
भनिसकेँ मैले।
भन न भन, सुनिरहेको छु।
त्यो के अरे वाट्सएपको काम हटाउनु है। अनि मैले दाइलाई वाट्सएपमा कल लगाएको थिएँ, उठाउनु होइन है।
के भन्ने वाट्सएपको काम?
अनि मैले मेसेन्जर चाहिँ thank you thank you है।
के वाट्सएपमा?
अनि के भयो
ए भन न यार। ए त्यो त अनि हाम्रो प्लानिङै थियो त, अनि गर्नु परेन।
है, अनि ब्लक गर्नु भएको रहेछ है, अनि कलै गर्न मिल्दो रहेछ गाइस है। अनि के भयो भन्दाखेरि कल मैले वाट्सएपमा भाउजूलाई पनि म्यासेज गरेको, दाइलाई पनि गरेको
त्यही कुरा सोधिरहेको थियो कि मन्दिर जाने बेला। अनि
हाम्रो प्लानिङै त्यही थियो त, अनि
न उहाँले
अझ मैले के भनेको थाहा दिनेश बाबुलाई बिहान मलाई त कस्तो गाह्रो भयो आज टाउको भान्सालाई आज धरि सन्चो छैन भनेको गाइस।
है। अनि उहाँहरूले म्यासेज सिन पनि गर्नु न होइन, भाउजूको नि के भयो दाइको नि के भयो भने, किनकि अस्ति भर्खरै उ गरेको थियौँ नि त, यताउति कलमा बोलिरहेको थिएन। अनि एक्कासी हिजो त केही कलै लाग्दैन। अनि त्यो कारणले के भन्दाखेरि म सिधै भाउजूलाई कल गर्छु, अब दाइ त किन रिसाउनु भएको छ जस्तो आयो नि त मलाई, यो विज्ञान दाइ कल नगर त है। अनि के भयो भन्दाखेरि मैले भाउजूलाई कल गरेँ, हजुर भाउजू, ए हजुर बाबु भन्नुभयो है, दाइ कहाँ हुनुहुन्छ र भाउजू भनेर सोधेँ, यहीँ हुनुहुन्छ के भयो र भन्नुभयो। ठिकै छ। अनि दाइलाई दिनुभयो, दाइ भोलि हामी दाजुभाइ मिलेर मात्रै जानुपर्छ है। भाउजूलाई पनि सम्झिँदैन फेरि त्यो बेला, किनभने यस्तो लेडिज हामी जाने फिक्स भएको थिएन, छोरो छ नि त साथमा, अब छोरोलाई लिएर कसरी जानुहुन्छ थाहा लानु नि होइन। अनि भाउजू चाहिँ तल गएर बस्नुहुन्छ, यो छोडिदिनु न, भाउजू चाहिँ तल गएर बस्नुहुन्छ। अनि म चाहिँ हामी चाहिँ मन्दिरबाट आएर तल केक काट्ने प्लान थियो कि, अनि दाइले ल भाइ हुन्छ नि सँगै जाउँला नि त भन्नुभयो। अनि बिहान फोन गरेको त दाइ त भुस पर्नु बाबु जानुहुन्न
त्यति बेला त सुत्नु भएको थियो, तपाईँले पनि देख्नुभएको थियो नि त्यति बेला त सुत्नु भएको थियो, तर फर्स्ट सुत्नु भएको थिएन कि।
है, म यहाँ आएर अनि यहाँ आएर बाबुलाई सोध्नु हजुरलाई नि थाहा त दाइको बानी उठ्दै उठ्नुहुन्न भन्नु ए म नुहाइ धुवाइ गरेर त्यत्रो रेडी भयो, दाइ पनि रेडी भयो भनेको त है त्यस्तै भयो।
ओ उठ्दैन उठ्दैन।
एकदमै खुसी लाग्यो है हजुरले किन खुसी छु म, एकदमै यसरी खुसी किन छु भनेर हजुरले भोलिको भ्लगमा थाहा पाउनुहुन्छ। दाइ भाउजूकै भ्लग हेर्नु, उहाँहरूको प्लान छुट्टै रहेछ र म मन दुखाउँदै बसेको जानु भएन भनेर एकदमै खुसी छु। एकदमै यति राम्रो अब यो गिफ्ट कता आयो भनेर भोलि नै भ्लगमा थाहा पाउनुहुन्छ। यो मेरो प्यारो दाइ भाउजूको एकदमै प्यारो गिफ्ट हो। यो चाहिँ मेरो एकदमै मन परेको कलर पनि एकदमै चल्ने, यो खालको कलर छैन नि त मसँग।
यो छैन त तपाईँसँग।
अनि यो केटोलाई टी सर्ट मनपर्छ, अरू मन पर्दैन भने सर्ट नि मनपर्छ, सर्ट नि है।
खालि टी सर्टै हुन्छ भाइ हाम्रो गिफ्ट साँच्ची हो।
ल अनि सर्ट ल्याइदिन सक्नुहुन्छ?
सर्ट हेरेको यस्तो नराम्रो।
के मेरोमा कल आएको छैन? ए होइन उठा त है।
यो दुइटा लगाने बाला सन्तोषले पनि लगाए।
अँ
आज किनेको ठ्याक्कै यो बाला देख।
अँ यो त अर्कै हो नि भाउजू, दाइलाई अर्कै हो त्यो मोटो खाले लाउनु। यो चाहिँ के खाले लगाएको भन्दाखेरि जय श्री महाकाली।
अनि दाइले चाहिँ ल्याइदिनु भन।
दाइलाई यही दिउँला नि त, मेरो दाइलाई, म मेरो दाइलाई यही बर्थडे गिफ्ट दिन्छु नि त। हजुरलाई बाला दिने सपना के यो बाला के है। ल भोलि मेरो दाइलाई मैले ल्याइदिइहाल्छु गाइज। यो धेरै महँगो नि होइन, 300 रुपियाँ मात्रै हो, 300 रे 250 छ, अहिले ल्याइदिन्छु। ल bye, thank you so much हजुरलाई एकदमै यतिको साथ सपोर्ट दिनुभयो, यस्तो मलाई सरप्राइज दिनुभयो, एकदमै खुसी छु आज। आइ छोरो, मैले भनेको बाचा पुरा गर्छु ल, हस् ल बाई है। ल thank you so much मेरो दाइ, हजुरलाई पनि एकदमै एकदमै thank you so much है।
ल भाइ है त,
यतिको यस्तो सरप्राइज दिनुहुन्छ भनेर मैले सोचेको थिइनँ, एकदमै खुसी भएँ। ल आजको लागि बाई गरिदिनु न त।
ल भाइ है त, ल राम्रोसँग बाई।
नजानी नखुवाउने अस्ति नैको
के दारू नखाने छोडिदियो, दारू खानु नखाने।
बाई, लभ you all. ल जाउँ है गाइज, मलाई त यस्तै छ त नि, ए भगवान्। ल हजुर एकदमै
यता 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 यता। ओइ
ल भयो। Happy birthday.
जिन्दगी मेरो यस्तोमा जाने भयो।
तपाईँहरूलाई
यो हो।
बाँकी राख्नु हिमालको बर्थडेलाई है।
यसो पुग्नेको केही पाइँदैन क्या। मेरो जिन्दगी एक गोरेटोमा कपाल कति कान्छु दिनेश, कान्छु नै भयो त, केही बोल्नै नसक्ने। ए यो नि हो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Dinesh.
A
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Dinesh Bhai. Happy birthday to you.
Sir पनि चाहिँ थाहा पनि भएन।
ठिकादार होइन नि ठोकिने।
के गर्नु पर्यो? काट्ने अब? अनि मान्छे काट्ने रहेछ।
ल जन्मदिनको धेरै धेरै शुभकामना।
Birthday to you. Happy birthday to you. Happy birthday, dear Dinesh Bhai. Happy birthday to you.
ए मेरो कहाँ टाढा हो त नि दाइ?
मालदा भाइ।
ए त्यहीँबाट
ल, के त्यहाँबाट खुवाइन्।
आज दुःख दिनुपर्छ अरे कि भाइले।
अघि तन्किहाल्छ धेरै कोचा कोचा।
त्यही भनेर के अरे अब म टिका लगाइदिन्छु।
ए
म त्यस्तो फेरि म त्यस्तो उशृङ्खल छैन है गाइस।
हजुर हजुर,
ह्याप्पी बर्थडे मेरो भाइ, राम्रो होस्, एकदमै राम्रो होस्, अलि मोटाउने
thank you so much. के अरे देख्नु नि दाजु भएर केटी पट्याउने भन्नुहुन्छ।
राम्रो एकदमै।
Thank you so much दाइ।
दिनेश भाइको मेरो प्यारो भाइ, मेरो एकदमै प्यारो भाइको दिनेशको बर्थडे फलोस् फुलोस् होइन, जिन्दगी साथीहरू दामी जाओस्, ह्याप्पी, कहिले दुःख नपरोस् मेरो भाइलाई।
मालदालाई खुवाइदिए त।
ल भाउजू, ए ल होइन यहीँबाट लगाइदियो, आउनु आउनु।
टिस्युजहरू चाहिँ यहाँ छैन, टिस्युज छैन, टिस्युजहरू मिसयुज भइरहेछ यहाँ।
म टिका मात्रै लगाइदिएँ है। ल ह्याप्पी बर्थडे।
Thank you so much भाउजू। ल
त्यसले आज भातै खानु पर्दैन है, त्यति धेरै के खाए त्यसले आज भातै खानु पर्दैन।
आउने, आउनु आउनु आउनु। गाइस सबैभन्दा पछि पछि हट्ने, सबै कुरो हट्ने भनेको उहाँ है फेरि।
ह्याप्पी बर्थडे मेरो भाइ,
धेरै नलाइदिनु दाइ।
दाइ आज मेरो अनुहारै
मेरो भए होस् नभए नहोस् भुँडे
होइन खान्न।
ल म नि खुवाइदिन्छु थोरै यार भाइलाई। ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much दाइ।
काट्दियो ल।
चखन मान्छे चखन ल,
सुभाष दाइ।
ल ह्याप्पी बर्थडे मेरो भाइ,
धेरै नखुवाउनु फेरि।
ह्याप्पी बर्थडे है, जन्मदिनको धेरै धेरै शुभकामना, करोडपति बन्नु।
ल सुभाष दाइलाई त
Thank you so much दाइ। ल ए
त अगाउने भयो यत्तिकै नै।
दाइ गम्मे त्यत्रो खाऊ
यो त म दल्छु नि त।
मलाई लागिरहेको थियो कि मैले भनेको पनि नि तँलाई, भनेको नि मैले भनेको पनि के उसलाई होइन हिजो। रुख मैले नि खुवाइदिन्छु। इला छोप यहाँ छोप न सानो छोप छोप के
के ए
मैले नि खुवाइदिन्छु पऱ्यो।
ल ए आमा नलाओस्। ल एकदमै thank you so much लौ त सबैजनालाई। अरू त के भनौँ र मैले,
मैले त खुवाइदिइसकेँ नि।
हजुरहरूले हिजो थाहा पाइसक्नु है के के भयो यताउति, अब एकदमै रमाइलो भरियो होइन। अनि लगभग हामी बिहान कि आज बर्थडे हिजो थियो भनेपछि आज बिहानको 6 बजीसम्मै हो कि, बिहानको 6 बजीसम्मै होइन एकदमै रमाइलो गरियो। लगभग 6:30 7 भएको थियो। अनि अहिले चाहिँ दिउँसोको चाहिँ 11 12 1 बजिसक्यो भनौँ होइन।
दुई बज्न लागिसक्यो।
ए हजुर नै हुनुहुन्छ यहाँ? ए अनि हामी चाहिँ कहाँ हिँडेको भन्नु होला, त्यहाँ बिजनेस रुममा चाहिँ हिँडेको। बिजनेस रुम हो कि के हो भन्ने अब थाहा छैन मलाई त्यो बारेमा है। अनि एकदमै रमाइलो जे होस् भनौँ न I am so happy, एकदमै इन्ट्रेस्टिङ भयो। अनि जे होस् मुखमा चाहिँ केक
मेरो फर्स्ट टाइम है घरदेखि टाढा बर्थडे।
फर्स्ट टाइम हो। अनि एकदमै रमाइलो भयो कि सबैले मुखमा दलिदिए, मेरो अनुहार एकदमै बिग्रिन्छ कि भन्ने डर छ मलाई।
तिन चारवटा पिम्पल आइसक्यो है। अनि अब हिमालको बर्थडे त झन् म यो कत्रो पेट्छु, मलाई थाहा है। अनि अहिले आजको लागि चाहिँ यति भन्दा हजुरहरूको माझबाट बिदा नै हुन्छु म, किनकि अब भ्लग हजुरहरूको लागि भनेर हाल्नै पर्छ मैले। त्यसैले आजको लागि चाहिँ बाई बाई, जय नेपाल। Don't forget like, subscribe and bye, Jay Nepal, love you all.